कुलमानजी जस्तो इन्जिनियर टेक्नोक्राटको विशेषता चाहिँ के हुनुपर्छ भने उनीहरू एकदमै कम बोल्छन्, एकदमै कम सुनिन्छन्, तर धेरै गर्छन्। जस्तो ली क्वान युले सिङ्गापुर कसरी बनाउनु भयो, from third world country to first world पढ्नुहोस्, त्यसबाट धेरै कुरा। उहाँ पनि एउटा इन्जिनियर हुनुहुन्थ्यो। स्वप्नदर्शी हुनु पर्यो, योजना हुनु पर्यो, वैज्ञानिक योजना हुनु पर्यो, जो कुलमानजीसँग छ। र मलाई जहाँसम्म लाग्छ उहाँ एउटा उत्कृष्ट विद्युत हाकिमको रूपमा उहाँको फेरि बहिर्गमन हुनेछ 4 वर्ष कार्यकालपछि। र कुलमानजी र हाम्रो
कुलमान घिसिङ अब अलिकति भविष्यमा गएर यो देशको चाहिँ नेता प्रधानमन्त्री हुन सक्ने सम्भावना कतिको छ?
होइन, अब सबैको आशीर्वाद भयो भने ली क्वान यू हुँदाखेरि कुलमान घिसिङको पनि सम्भावना हुन्छ भनेर हामीले सोच्न सक्छौँ। फेरि उहाँ राजनीति बुझ्दै नबुझ्ने, जान्दै नजान्ने व्यक्ति होइन। सायद यसपालि उहाँ प्रशासकको रूपमा पुनः नआउनु भएको भए रामेछापतिरबाट चुनाव पनि उठ्न सक्नुहुन्थ्यो। फेरि संयोग के रहेछ भने रामेछापमा उहाँ हाम्रो गाउँ भनेको वारी,
राष्ट्रिय प्रजातन्त्र पार्टीको उपाध्यक्ष बुद्धिमान तामाङजीको चाहिँ ज्वाइँ पनि हो नि त फेरि।
त्यो नाता बेग्लै होला। अब रवि लामिछानेजी गोपीकृष्ण हलको मालिकको ज्वाइँ हुनुहुन्छ, यो इन्फ्लुएन्स हुँदैन, पितातिर नै जान्छ। र उहाँको लोयल्टी हेर्नु न, उहाँको लोयल्टी हेर्दाखेरि अब सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्डसँग बढी उहाँको केमिस्ट्री मिलेको पनि तपाईँलाई थाहा छ। मैले घन्टौँसम्म पनि उहाँसँग कुराकानी गरेको छु। त्यस कारणले गर्दाखेरि अब जेसुकै होस्, कुलमान घिसिङजीलाई राजनीतिभित्र नतानौँ। सायद राइट म्यान इन राइट प्लेसको थ्योरी एप्लाई गर्दाखेरि कुलमानजी नेपाल विद्युत प्राधिकरणको लागि सर्वाधिक योग्य व्यक्ति हो। र तपाईँलाई म भन्छु, रसियामा इन्जिनियरिङ उहाँले पढ्नुभयो, 51 सालमा उहाँले 51-52 सालमा नेपाल विद्युत प्राधिकरण जोइन गर्नुभयो र त्यहाँभित्र एउटा पायनियर अफिसरको हैसियत बनाउनु भयो र उहाँले यो देशलाई लोड सेडिङ मुक्त बनाउने श्रेय पनि लिनुभएको छ र उहाँलाई हामी नमन गर्छौँ। अस्ति गएर मैले खादा पनि ओढाएँ, बधाई पनि दिएँ। त्यसपछि हिजो हाम्रो टेलिफोनमा कुराकानी पनि भयो र उहाँ कामको लागि एकदम दत्तचित्त भएर अगाडि बढिरहनु भएको छ। म कुलमानजीलाई भन्न चाहन्छु, कुलमानजी,
नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छौँ आदरणीय दर्शकवृन्दहरूमा। आज हामी देशको समसामयिक विषयमा कुराकानी गर्नको लागि नेपालमा एकदमै चर्चित र भाइरल व्यक्तित्व र एकदम सान्दर्भिक कुरा बोल्ने व्यक्ति पुण्य गौतमसँग कुराकानी गर्न गइरहेका छौँ। यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनको निमित्त हार्दिक अनुरोध गर्दछु। साथै यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकन पनि दबाइदिन र सेयर, कमेन्ट र लाइक गरिदिनको निमित्त हार्दिक अनुरोध गर्दछु। पुण्यजी, कुलमान घिसिङको विषयमा बताइदिनुहोस् न।
गम्भीर प्रश्नको लागि धेरै धेरै धन्यवाद। म अत्यन्तै खुसी छु, मसँगै करोडौँ नेपालीहरू पनि खुसीले गदगद र मक्कै छन्। यस मानेमा कि यो देशमा प्रशासन यन्त्रमा कस्ता कस्ता मानिसहरू हुन्छन्, कस्ता कस्ता मानिसहरू हाबी छन्, प्रशासन यन्त्रले कसरी जनतालाई सताइरहेको छ र हाम्रो प्रशासन तन्त्रमा कुन प्रवृत्ति हाबी छ भन्ने कुरो मैले तपाईँलाई भनिरहनु पर्दैन। You are well understood. र कुलमान, म भन्दै जान्छु, कुलमान घिसिङजी भनेको अहिलेको घिसेपिटे तदर्थवादी, एक हिसाबले लोसे, अकर्मण्य, कामचोर प्रशासनभित्रको एउटा अत्यन्तै उज्जवल नक्षत्र हो भनेर मैले भन्दाखेरि उहाँप्रति हार्दिक न्याय हुन सक्छ भन्ने मलाई लाग्छ।
कुन तन्त्र हाबी छ त? कुन तन्त्र हाबी छ? हजुर,
किनभने म तपाईँलाई भन्दैछु, माफ गर्नुहोला, यो प्रशासन यन्त्रभित्र कुलमानजी जस्तै प्रशासकहरूप्रति म क्षमाप्रार्थी छु, किनभने उहाँहरूको क्षमतालाई म स्यालुट गर्न चाहन्छु। बाँकी रह्यो अहिलेको प्रशासन यन्त्र भनेको एकदम ठुला बडाको लागि जतिखेर पनि उपलब्ध हुने। हजुर भुजा जिउनार भयो, आइबक्सियोस् न, म काम गरिदिइहाल्छु नि, किन दुःख पाउनुहुन्छ, बरु म फाइल नै त्यहीँ पठाइदिन्छु भन्ने टाइपको छ। जब गरिब निमुखा, टोपीको घेरा फाटेका, दिनहीन दुखी, कुर्कुच्चो फाटेका, यस्ता खालका खाना नाना छानाको समस्याद्वारा प्रताडित भएका भुइँ मान्छेहरूले जब काम केही लिएर जान्छन्, त्यसपछि घुसखोर प्रशासन जनतामाथि हाबी हुन्छन्, उनीहरू वास्तवमा जनतालाई तर्साइरहेका छन्। हो, यो बीचमा नेपाल विद्युत प्राधिकरण यस्तै कर्मचारी तन्त्रको कारण थिलथिलो भएको थियो। त्यहाँ पसेका कर्मचारीहरू मोटाएर निस्किन्थे, कमिसनखोर थिए, जनतालाई 18-18 घन्टासम्म लोड सेडिङको समुद्रमा डुबाउँथे अनि विभिन्न खालका उद्योग धन्दालाई बिजुली सप्लाई गरेर करोडौँ अरबौँ रुपियाँ कमाउँथे। जनताको घरमा 18 घन्टा बिजुली जान्थ्यो, उद्योग धन्दा चौपट थियो, विद्यार्थीको पढाइ बिग्रिएको थियो, सर्वस्व भएको थियो, इन्भर्टरका व्यापारीहरू रातारात करोड र अरबपति भएका थिए। यही बीचमा कसैले पनि पत्याउन सक्दैन थियो।
कि यो देशमा एक दिन लोड सेडिङ मुक्त देश घोषणा हुनेछ भन्ने कुरो त्यस बेलासम्म कसैको मस्तिष्कमा सोच्न पनि नसकिने कुरा थियो। म तपाईँलाई याद दिलाउँ, 2016मा मेरो एउटा इन्टरभ्यू चलिरहँदा झ्याप्पै बत्ती गयो र त्यतिखेर त्यो इन्टरभ्यूकर्ताले मलाई के भन्नुभएको थियो भने यो देशमा कसैले लोड सेडिङ 4 घन्टामा झारेर देखाओस्, म त्यसलाई गुरु थाप्छु भन्नुभएको थियो। उहाँ अहिले पनि जीवित हुनुहुन्छ, चकित पर्नु भएको छ। म तपाईँलाई स्पष्ट भन्न चाहन्छु कि नेपाल विद्युत प्राधिकरणमा कुलमान घिसिङको आगमन भनेको उज्यालो नेपालको शुभ सङ्केत थियो। तपाईँलाई याद दिलाउँ कि उहाँ चिलिमे हाइड्रो पावरबाट त्यतिखेर कुलमान घिसिङ जस्तो व्यक्तित्वलाई हिराको परख जुवारीले गर्छ भने जस्तै उहाँले अपर तामाकोसी त्यस्तै चिलिमे हाइड्रोलाई एउटा उदाहरणीय रोल मोडल प्रोजेक्ट बनाइसकेपछि उहाँको ठुलो मूल्याङ्कन हुन थाल्यो। उहाँ त्यतिखेर केवल 11 तहको हाकिम हुनुहुन्थ्यो। नेपाल विद्युत प्राधिकरणको प्रमुख बनाउन, कार्यकारी निर्देशक बनाउनको निम्ति प्राय 12औं तहबाट सेलेक्सन गरिन्छ र त्यहाँ 12औं तहका अधिकृतहरूलाई पेन्डिङमा राखेर एकैचोटि जनार्दन शर्माजी जो अहिलेको अर्थमन्त्री हुनुहुन्छ उहाँले कुलमान घिसिङजीलाई एज अ ऊर्जा मन्त्री एकैचोटि उहाँले म्यानेजिङ डिरेक्टरको जिम्मेवारी दिनुभयो र कुलमानजी त्यसपछि नेपाल विद्युत प्राधिकरणमा जाँदाखेरि त्यहाँको अवस्था एकदम सम्हाली नसक्नुको कुरूप थियो। मेरो बारम्बार कुलमानजीसँग भेटघाट कुराकानीको निष्कर्ष के हो भने त्यतिखेरसम्म नेपाल विद्युत प्राधिकरण 9 अर्ब घाटामा थियो, चुहावट व्यापक थियो, इन्भर्टर व्यापक बिक्री हुन्थ्यो। त्यसै गरी तपाईँलाई थाहा छ त्यसबेला नेपाल विद्युत प्राधिकरणमा त्यसको नेसनल ग्रिडमा अत्यन्तै कम बिजुली जोडिन्थ्यो र विद्युत माफियाहरू मौलाएका थिए। कुलमानजी जान साथ म तपाईँलाई भन्छु उहाँको कार्यकालमा 1500 मेगावाट बिजुली नेसनल ग्रिडमा जोडियो। दोस्रो कुरो पनि म तपाईँलाई भन्न चाहन्छु, उहाँको सफलताको कथा 9 अर्ब घाटामा गएको नेपाल विद्युत प्राधिकरणमा उहाँले 11 अर्ब नाफामा पुर्याइदिनु भयो। त्यसै गरी विद्युत चुहावट शून्यमा झार्नुभयो, ठप्पै पारिदिनु भयो। र त्यति मात्रै होइन, उहाँले ट्रान्समिसन लाइनहरू सुधार गर्ने, अब ढल्के बहरदेखि भित्ता मोडसम्मको ट्रान्समिसन लाइनलाई एकदम गजब बनाइदिनु भयो। त्यसै गरी उहाँको 4 वर्षे कार्यकाल स्वर्णकालको रूपमा बित्यो। तर फेरि अर्को कार्यकालको लागि नेपाली जनताले उहाँलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा दोहोरिएको देख्न चाहे। हामीले पनि आवाज बुलन्द गर्यौं, तर के गर्नुहुन्छ? दुःखका साथ भन्नुपर्छ, राम्रो मान्छे होइन हाम्रो मान्छे मन पराउने तात्कालीन प्रधानमन्त्रीज्यूले कुलमान घिसिङज्यूलाई नेपाल विद्युत प्राधिकरणमा पुनः दोहोऱ्याउनु भएन। उहाँको हितचित्त मिल्ने, अलिकति फरियाको नातो पनि कता कताबाट लाग्ने हितेन्द्र देव शाक्यजीलाई उहाँले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउनु भयो। हितेन्द्रजीको अरू कुरा त ठिकै छ, कुलमानजी बसेको हट सिटमा बस्नुभयो, उहाँले लोड सेडिङ गर्न सक्ने त कुरै भएन। विद्युत माफियाहरू त सल्लाउँदै थिए, उहाँले त्यो बिचमा के काम गतिलो गर्न सक्नु भएन भने जस्तो अब यो बिचमा भूमिगत
अहिले पुनः नियुक्ति भएपछि पनि फेरि अब नेपालमा चाहिँ यो विद्युत जुन लोड सेलिङ छ नि, अब यो मुक्त हुन्छ भन्ने त्यस्तो केही ग्यारेन्टी छ र?
होइन, मुक्त हुन्छ लोड सेडिङ त अब हट्छ। कुलमानजीको एउटा जङ्गी योजना अन्तर्गत म तपाईँलाई भन्दैछु, हितेन्द्र देव सरले गर्न नसकेको काम के भने कुलमानजीले 4 वर्षको पुनः कार्यकाल म हुन्छु भनेर एउटा गुरु योजना प्रस्तुत गर्नुभएको थियो। त्यसमा उहाँले भूमिगत तारहरू बिछ्याउने, त्यसै गरी ट्रान्समिसन लाइन्स एकदमै राम्रो बनाउने र त्यसपछि 5000 मेगावाट बिजुली नेसनल ग्रिडमा जोड्ने। तपाईँलाई थाहा छ नेपालका खोलाहरूको कुल क्षमता 83,000 भने पनि अहिलेको वैज्ञानिक हिसाबले खोलाहरूको राम्रो दोहन गर्यो भने 1,20,000 मेगावाट बिजुली नेपालबाट उत्पादन हुन सक्छ। यसको मतलब अब हामीलाई विद्युतमा आत्मनिर्भर हुन केवल 1500 मेगावाट बिजुली भए पुग्ने रहेछ। त्यो पनि बर्खायाममा त छेलो खेलो नै हुन्छ। भन्नाले कुलमानजीले अब 5000 मेगावाट बिजुली विभिन्न खोलाबाट दोहन गरेर नेसनल ग्रिडमा जोड्ने उहाँको योजना छ। यसको मतलब बाँकी रहेको 3500 मेगावाट त हामीले बेचेर मजासँग नाफा आर्जन गर्न सक्ने भयौँ। एउटा कुरो त्यो। दोस्रो कुरो चाहिँ तारहरू खत्तम छन्, त्यसलाई नयाँ ढङ्गले बिछ्याउने उहाँको योजना छ। त्यसै गरी अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, सबैभन्दा राम्रो कुरो के भने कुलमानजी जुन दिन नियुक्ति लिनुभयो त्यो दिन ऊर्जा मन्त्रीले पम्फा भूषालजी र कुलमानजीले एउटा बडो गजबको घोषणा गर्नुभयो, 20 युनिटसम्मको पैसा नलिने अर्थात् निशुल्क बिजुली उपलब्ध गराउने भन्ने बित्तिकै आज पनि डाँडा पाखा गाउँघर तराईका कैयौँ बस्तीमा 20 युनिटभन्दा बढी बिजुली नबाल्ने धेरै घरहरू छन् र तिनीहरूको लागि यो ठुलो राहतको प्याकेज अहिले जनताको सामु आएको
उनीहरूको लागि त राहतको प्याकेज भयो होइन, तर देशको लागि त यो ठुलो फेरि घाटा पनि हुनसक्छ नि त, त्यसमा चाहिँ कसरी
होइन। त्यो घाटा त पुर्ताल गर्नुपर्छ। तपाईँको कर ठगेको, राजस्व ठगेका विभिन्न खालका कर्पोरेट घरानाबाट राजस्व असुल्नु पर्यो, गरिब जनतालाई दण्डित गर्ने, अनि लग्जरियस गुड्सहरू विदेशबाट आउने महँगा महँगा मदिरा, ब्रान्डेड चिजहरूमा वास्तवमा राजस्व बढाउन सकिन्छ, त्यसरी पुर्ताल गर्न सकिन्छ। र अर्को कुरो म तपाईँलाई भन्दैछु, कुलमानजीको सबभन्दा ठुलो राम्रो विशेषता के भने उहाँ कम बोल्ने, एउटा प्रशासकमा हुनुपर्ने खुबी चाहिँ त्यो देख्छु म। नेता भनेको कस्तो हुनु पर्यो भने बोलिरहनु पनि पर्यो, गरिरहनु पनि पर्यो। प्रशासक भनेको अलिक कम बोल्ने, अलि ज्यादा गर्ने टाइपको हुनुपर्छ। तर कुलमानजी जस्तो इन्जिनियर टेक्नोक्राटको विशेषता चाहिँ के हुनुपर्छ भने उनीहरू एकदमै कम बोल्छन्, एकदमै कम सुनिन्छन्, तर धेरै गर्छन्। जस्तो ली क्वान युले सिङ्गापुर कसरी बनाउनु भयो, from third world country to first world पढ्नुहोस्, त्यसबाट धेरै कुरा। उहाँ पनि एउटा इन्जिनियर हुनुहुन्थ्यो। स्वप्नदर्शी हुनु पर्यो, योजना हुनु पर्यो, वैज्ञानिक योजना हुनु पर्यो, जो कुलमानजीसँग छ। र मलाई जहाँसम्म लाग्छ उहाँ एउटा उत्कृष्ट विद्युत हाकिमको रूपमा उहाँको फेरि बहिर्गमन हुनेछ 4 वर्ष कार्यकालपछि। र कुलमानजी र हाम्रो
कुलमान घिसिङ अब अलिकति भविष्यमा गएर यो देशको चाहिँ नेता प्रधानमन्त्री हुन सक्ने सम्भावना कतिको छ?
होइन, अब सबैको आशीर्वाद भयो भने ली क्वान यू हुँदाखेरि कुलमान घिसिङको पनि सम्भावना हुन्छ भनेर हामीले सोच्न सक्छौँ। फेरि उहाँ राजनीति बुझ्दै नबुझ्ने, जान्दै नजान्ने व्यक्ति होइन। सायद यसपालि उहाँ प्रशासकको रूपमा पुनः नआउनु भएको भए रामेछापतिरबाट चुनाव पनि उठ्न सक्नुहुन्थ्यो। फेरि संयोग के रहेछ भने रामेछापमा उहाँ हाम्रो गाउँ भनेको वारिपारि रहेछ। मैले कैयौँ घन्टा कुराकानी गरेँ। हाम्रा पूर्व मन्त्री, हाम्रा नातेदार पनि हुनुहुन्छ कमल चौलागाईजीका 49 सालमा उहाँ सांसद भएर 48-49 सालमा जितेर आउँदा कमल चौलागाईजीको डेरामा मैले त्यतिखेर उहाँलाई भेटेको पनि रहेछु। त्यतिखेर उहाँ संयुक्त जनमोर्चाको सांसद हुनुहुन्थ्यो र कुलमानजीको पिताजी त पार्टीको अब राम्रै क्याडर हुनुहुन्थ्यो। र त्यस प्रकारले कुलमानजी फेरि एसएलसीको बोर्डमा पनि केही नम्बरले मात्रै नआएको हो। र हाम्रा एकजना आफन्त पनि हुनुहुन्छ अहिले, तपाईँ हाम्रा आफन्त
कुन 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 प्यानल कुन पार्टीबाट उठ्नुहुन्थ्यो उहाँ उठेको भए?
होइन, अब सम्भवतः नेकपा माओवादी केन्द्र अथवा यस्तै केहीबाट आउनुहुन्थ्यो मेरो बुझाइमा है, I think so, I may be wrong, अथवा नेकपा एमालेबाट। उहाँ कम्युनिस्टै हो, त्यसमा डाउट छैन। अहिले त कम्युनिस्ट भनेर नभनौँ किनभने विवादमा तान्नु भएन, उहाँ असल प्रशासक हो। उहाँको स्कुलिङ चाहिँ त्यस्तो थियो र उहाँ त्यतिखेर
तर उहाँ त फेरि राष्ट्रिय प्रजातन्त्र पार्टीको उपाध्यक्ष बुद्धिमान तामाङजीको चाहिँ ज्वाइँ पनि हो नि त फेरि।
त्यो नाता बेग्लै होला। अब रवि लामिछानेजी गोपीकृष्ण हलको मालिकको ज्वाइँ हुनुहुन्छ, यो इन्फ्लुएन्स हुँदैन, पितातिर नै जान्छ। र उहाँको लोयल्टी हेर्नु न, उहाँको लोयल्टी हेर्दाखेरि अब सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्डसँग बढी उहाँको केमिस्ट्री मिलेको पनि तपाईँलाई थाहा छ। मैले घन्टौँसम्म पनि उहाँसँग कुराकानी गरेको छु। त्यस कारणले गर्दाखेरि अब जेसुकै होस्, कुलमान घिसिङजीलाई राजनीतिभित्र नतानौँ। सायद राइट म्यान इन राइट प्लेसको थ्योरी एप्लाई गर्दाखेरि कुलमानजी नेपाल विद्युत प्राधिकरणको लागि सर्वाधिक योग्य व्यक्ति हो। र तपाईँलाई म भन्छु, रसियामा इन्जिनियरिङ उहाँले पढ्नुभयो, 51 सालमा उहाँले 51-52 सालमा नेपाल विद्युत प्राधिकरण जोइन गर्नुभयो र त्यहाँभित्र एउटा पायनियर अफिसरको हैसियत बनाउनु भयो र उहाँले यो देशलाई लोड सेडिङ मुक्त बनाउने श्रेय पनि लिनुभएको छ र उहाँलाई हामी नमन गर्छौँ। अस्ति गएर मैले खादा पनि ओढाएँ, बधाई पनि दिएँ। त्यसपछि हिजो हाम्रो टेलिफोनमा कुराकानी पनि भयो र उहाँ कामको लागि एकदम दत्तचित्त भएर अगाडि बढिरहनु भएको छ। म कुलमानजीलाई भन्न चाहन्छु, कुलमानजी, आलोचकहरू हुन सक्छन्, पोहोर साल पनि त केही भ्रष्ट सांसदहरूले तपाईँलाई डेडिकेटेड फिडरसँग मिलेर करोडौँ रुपियाँ झम पारेको भनेर अखबारबाजी गरे, मिडियाबाजी गरे। त्यसबाट तपाईँ एकदम भावुक भएर मैले कतै खाएको प्रमाणित हुन्छ भने म खुल्ला मञ्चमा झुन्डिन तयार छु भनेर तपाईँले कन्फेसन्स गर्नुभएको थियो। जिन्जा क्रुसोको भाषामा भन्नुपर्दा कन्फेसन्स भन्दा ठुलो क्वालिटी गुण केही पनि हुँदैन। र तपाईँलाई याद गर्नुहोला, आलोचकहरू भए भन्दैमा तपाईँले खुट्टा कमाउनु पर्दैन, किनभने काग कराउँदै गर्छ, पिनास सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती रम्किँदै गर्छ, कुत्ता भुक्ते हजार हात्ती रम्के बजार। कुलमानजीको काम त्यो आफैमा सशक्त काम हो, अकल्पनीय काम हो र उहाँलाई फेरि पनि हार्दिक बधाई तथा शुभकामना।
अब कुलमानजी जस्तो तपाईँको यो देशमा अरू जस्तो निर्देशक हुने सम्भावना छैन, अन्य क्षेत्रमा पनि छ नि, जस्तो तपाईँको चाहिँ विद्युतमा भयो, यो अन्य जस्तो वनमा भयो, अन्य विभिन्न क्षेत्रमा त्यो चाहिँ त्यसलाई चाहिँ कसरी ल्याउन सकिन्छ?
हजुर।
एकजना मात्रै यो देशमा एकजना मात्रै कुशल नेता, एकजना मात्रै कुशल प्रशासन भएर त हुँदैन नि, सबै क्षेत्रमा चाहिँ हुनु पर्यो। त्यसलाई चाहिँ कसरी पार्न सकिन्छ?
हजुर, यस्तो कुलमानजी जस्तै अरू कुलमानहरू पनि विभिन्न ठाउँमा छन्।
त्यो
हरेक सेक्टरमा एक एकजना कुलमानहरू हुनुहुन्छ, तर उहाँलाई माथि आउन दिइएको छैन कि अथवा उहाँको प्रतिभालाई टाक्सिने त्यो खालको वातावरण बनाइएको छ कि जस्तो मलाई लाग्छ। हरेक सेक्टरका कुलमानजीहरूलाई अगाडि आउन दिनुपर्छ र पुरा पुर क्षमता देखाउने मौका दिनुपर्छ।
अहिलेको त्यसो भए अहिलेको यो सरकारले, शेरबहादुर देउवाको सरकारले यो एकदमै राम्रो काम गर्यो
यो एकदम गजबको निर्णय हो भनेर मैले तपाईँलाई यो स्वागतयोग्य निर्णयलाई थप्पडी बजाउन चाहन्छु र याद गर्नुहोला, शेरबहादुर देउवाजी त अब नेपाल विद्युत प्राधिकरणमा हितेन्द्र देवजीकै निरन्तरता चाहनुहुन्थ्यो कि के गर्नुहुन्थ्यो, यो विषयमा मलाई त्यति डिटेल्स जानकारी भएन। तर एउटा कुरो चाहिँ पक्का के हो भने कुलमान घिसिङको सवालमा मैले तपाईँलाई भन्नै पर्छ कि वास्तवमा सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल र कमरेड प्रचण्डको जोड बलको कारण कुलमानजी आउनुभएको हो भन्ने कुरामा कुनै शङ्का।
भनेपछि तपाईँ कुलमान घिसिङज्यूको चाहिँ पूर्ण ब्लाइन्ड सपोर्टर जस्तो हुनुहुन्छ।
ब्लाइन्ड त नभनौँ, तर उहाँको प्रतिभाको उच्च कदर गर्छु र उहाँलाई एउटा कुशल प्रशासकको रूपमा प्रशंसा गर्छु।
अन्त्यमा केही भनिदिनु न यो विषयमा, अब कसरी जानुपर्ने, के गर्नुपर्ने?
तपाईँले अहिले बडो राम्रो आशय प्रकट गर्नुभयो। नेपालको हरेक सेक्टरमा एक एकवटा कुलमान भयो भने यो देश बन्छ। राजनीतिमा पनि कुलमान चाहियो, समाज, प्रशासन, हरेक क्षेत्रमा चाहिन्छ भन्ने मेरो मान्यता हो। त्यसकारण तपाईँ हामी पनि आफ्नो क्षेत्रको कुलमान बनौँ, देश बनौँ, सुधार गरौँ, देशलाई सभ्य भव्य गरिमामय तरिकाले अगाडि बढाउँ।
धन्यवाद। यो।
Thank you so.